जय श्रीमन्नारायण। गुरु शिष्य संवाद अन्तर्गत शिष्यले आज प्रश्न गर्नुहुन्छ, गुरुदेव हजुरले भन्नुभयो विगतको स्मृति नै चित्तको रूप हो, स्मृति नभएमा चित्त पनि हुँदैन। घटना घट्छ, त्यो घटनाले शब्दको रूपमा चितलाई ढाकेर बस्दछ। त्यो स्मृतिलाई नहटाएसम्म चिदाकाशको दर्शन हुँदैन। मन्त्रले शब्दलाई स्मृतिबाट बाहिर निकालिदिन्छ भनेपछि मन्त्र साधना बाहेक अरू योगबाट स्मृति नाश गर्न सकिँदैन। किनभने मैले धेरै वर्षसम्म ध्यानको अभ्यास गर्दै र प्राणायामको अभ्यास गर्दै आइरहेकोले मन्त्र साधना मेरो लागि नयाँ साधना भयो। फेरि हजुरले भन्नुभयो हरेक मन्त्र साधक अनन्त ध्यानमै गएर लीन हुन्छ भने मलाई ध्यानबाटै चित्तवृत्ति निरोध गर्ने उपाय बताउनुहोस्। शिष्यको प्रश्न सुनिसकेपछि गुरुदेव आज्ञा गर्नुहुन्छ, प्राणायामबाट पनि मनलाई नियन्त्रण गर्न सकिन्छ। मन भनेको पनि स्मृतिबाट उठ्ने शब्दकै तरङ्ग हुन्। जसरी भूतकाल र भविष्यकाललाई वर्तमान कालले प्राण शक्ति दिएर यसले काम गरेको हुन्छ, यसै गरी पूरक र रेचकलाई शक्ति बीचको कुम्भकले प्रदान गरेको हुन्छ। यसैले पूरक र रेचक दुवैको साँची मध्यमा रहेको हुन्छ। हरेक साधनाले मध्यलाई महत्त्व दिएको हुन्छ। ध्यानमा पनि मध्यलाई नै समाउनु पर्छ। ध्यान भनेको नै मध्यलाई समात्नु हो। एउटा ध्याता छ, एउटा ध्येय छ। ध्याता र ध्येयको मध्यमा जुन साँची रहेको हुन्छ, यसमा स्थित हुनु नै ध्यान हो। हरेक मार्गबाट मानिसले तत्त्वदर्शन गर्न सक्छ, तर हरेक मार्ग हरेक मानिसको लागि हुन सम्भव हुँदैन। जस्तो सिटामोल सबै रोगको औषधि हुन सक्दैन। ज्वरो आएको मानिसलाई सिटामोल उपकारी हुन्छ, तर पेट दुखेको मानिसलाई यसले काम गर्दैन। यसै गरी हठ योग, ध्यान योग, मन्त्र योग, लय योग आदि मार्ग सबैको लागि लाभकारी हुन सक्दैन। जो मानिस पूर्ण रूपमा ब्रह्मचारी छ र बिल्कुल भित्र र बाहिर एकान्तमा रहेको हुन्छ, यस्तो मानिसले हिँड्ने मार्ग एउटा हुन सक्छ। जो मानिस संसारको भोग भोगेरै भोगबाट पूर्ण वैरागी भएर एकान्तमा बसेको हुन्छ, उसको लागि एउटा मार्ग हुन सक्छ। जो एकान्तमा गएर बसेको छैन तर घरमै बसेर पूर्ण वैरागी भएर भगवानमा समर्पण गर्न सक्ने क्षमता राख्छ, उसको लागि एउटा मार्ग हुन सक्छ। र भित्रबाट भगवानप्रति समर्पणको भाव छ तर मन विषय जगतको कारणले साह्रै चञ्चल भएको छ, उसको लागि एउटा मार्ग हुन सक्छ। गुरुले शिष्यको कस्तो अवस्था छ त्यसलाई हेरेर मार्गदर्शन गर्नुहुन्छ। अब भन्नुहोस्, तपाईँको उक्त चार अवस्थामध्ये कुन चाहिँ अवस्था छ, त्यसैलाई हेरेर साधना मार्गमा लाग्नुपर्छ। मार्ग कहिल्यै पनि सानो ठुलो हुँदैन। सानो ठुलो त मानिसको मनबाट प्रकट भएको विभेद मात्र हो। कसैले मूर्ति पूजा गरेर पनि ज्ञान प्राप्त गर्नुभएको छ त कसैले ध्यानबाट। मार्ग ठुलो हुने होइन कि साधकको समर्पण कस्तो छ त्यसले ठुलो सानो तय गर्छ। यसैले मन्त्र मार्ग मात्रै महान छ, अरू व्यर्थ भनेर मैले भनेको होइन। कि तपाईँको यो द्वन्द्वयुक्त मनलाई निर्द्वन्द्वमा ल्याउनु सबैभन्दा पहिलो काम हो। यसको लागि कसरी गर्ने यो कुरा तपाईँले बुझ्नुहुन्न। त्यो भगवान भन्दा यो भगवान ठुलो भन्नुको कुनै अर्थ छैन, किनभने भगवान त सर्वव्यापक सत्ता एउटै हो भने एउटा तत्त्वलाई धेरैवटा देख्नु अज्ञान हुन्छ। यसै गरी हरेक मार्ग एउटै लक्ष्यमा गएर टुङ्गिने हुनाले योभन्दा यो ठुलो भन्नुभन्दा आफू कस्तो अवस्थामा छु भनेर आफूले आफूलाई सोच्नु र गुरुबाट पाएको मार्गमा समर्पित हुने सतत प्रयास गर्नुपर्छ। ध्यान भनेको शून्य हो। शून्य त्यो बेलामा प्रकट हुन्छ जब क्रिया समाप्त भएर जान्छ, तपाईले भन्नुभयो मैले 18 वर्ष ध्यानको अभ्यास गरेँ भनेर। यति लामो समय ध्यानको अभ्यास गरेर पनि तपाईको अवस्था यस्तो व्यतीत किन भयो? यसको मूल कारण क्रिया नसकिकन शून्यमा जान खोजेर हो। बिना भाव ध्यान प्रकट हुँदैन। शरीर ध्यानमा त बस्छ, तर मन क्रियामा दौडधुप गर्न लाग्यो भने समय चाहिँ बितेको हुन्छ, तर प्रतिक्रिया केही पनि हुँदैन। स्टार्ट भएको गाडीमा बस्यो भने गाडी गुडेर र समय आएपछि लक्ष्यमा पुर्याइदिन्छ। यदि बिग्रेको गाडीमा गएर बस्यो भने मानिसले 18 वर्ष त के 18,000 वर्षसम्म ध्यानमा बसे पनि केही पनि हुँदैन। यसैले ध्यानमा जानुभन्दा पहिला ध्यानको लागि आवश्यक साधना गर्नु नै पर्छ। शरीरको वैराग्यले केही पनि हुँदैन, मनको वैराग्य हुनुपर्छ। तपाईले कुम्भ मेलामा बाटो भरि सन्यासी नै सन्यासी देख्नुहुन्छ। यी सन्यासीले लगाएको रातो लुगा झिकिदिनुहोस्, तब हेर्नुहोस्, बिराले बाहेक यिनीहरूको ज्ञान र क्षमता ज्यामीको भन्दा माथि हुँदैन। यसको कारण हो वैराग्यको अभाव। साधनाकोले साधकलाई योग्य बनाइदिन्छ। जब साधक योग्य हुन्छ तब उसले ध्यान गर्छु भनेर प्रयत्न गर्नु पर्दैन, स्वतः आउँछ। यसैले साधकले क्रिया सक्ने प्रयत्न गर्नुपर्छ, शून्य स्वतः प्रकट हुन्छ।